तपाईँले भन्नुहुँदै थियो अलिकति स्पिडमा चाहिँ विन्ड ब्लास्ट कतिको भगाएर हेरौँ है। 6, 89। यहाँ चाहिँ भर्खर मात्रामा जो जति पनि रोनिन बाइक किन्नुहुँदैछ, यस्तो सानो सानो गल्तीहरू तपाईँले मैले जस्तो गर्नुभयो भने चाहिँ यहाँनिर क्र्याक भएको रहेछ, यो जान्छै जान्छ। अम्बो, टिस्टा रिभरको रौद्र रूप हेर्नुहोस् न, हेर्नुहोस् न, कत्रो ढुङ्गा झरेछ। ल, म यता टिस्टा भेलीको बाटो भएर ओह्रालो झरेँ। सो झरी चाहिँ परेको परेको छ। अब चाहिँ यता NH 10 पक्रेर सिधै जाने। सो के, म चाहिँ अहिले आइपुगेँ सेभोक रोडमा। डरलाग्दो भिजाइ आज चाहिँ यता 6 माइलबाट टिस्टा भेली निस्केर आएको है। अनि यहाँ NH 10 Sevoke road आएर चाहिँ अलिकति कम भयो झरी। सो डरलाग्दो भिजाइ भयो, किनभने आज आउनु नै पर्थ्यो, एउटा इमर्जेन्सी काम लिएर चाहिँ आएको म सिलगढी। Okay, hello everyone, welcome back to channel। र आज फेरि न्यू डे, न्यू भ्लग, फेरि एउटा अर्को नयाँ कथा। कथा चाहिँ आज एउटा इमर्जेन्सी राइड हुन जाँदैछ, लङ टुर है। सो त्यो घुम्नुको लागि म गएको होइन, तर एउटा इमर्जेन्सी काम लिएर चाहिँ म जाँदैछु। त्यसैले मेरो रोनिनमा चाहिँ एउटा इस्यु आएको छ है। सो त्यो इस्यु चाहिँ तपाईँलाई म देखाउँदैछु। सो त्यो इस्यु चाहिँ के आएको छ भने हेर्न सक्नुहुन्छ है। यो हेर्नुहोस् न, यो सायद ओइल लिकेज भएको हो कि। अनि माथि दार्जिलिङमा देखाउँदा चाहिँ यो जुन चाहिँ ट्याङ्कीको जुन चाहिँ तल त्यो तेल जाने एउटा पाइप हुन्छ, त्यो चाहिँ जलेको, त्यो फेर्नुपर्छ भन्दैछ दाले है। त्यसैको लागि चाहिँ म सर्भिस सेन्टर जाँदैछु र यो प्रब्लम मेरो सल्भ हुन्छ हुँदैन है, त्यो चाहिँ तपाईँलाई म यो हिन्दी भ्लगमा बताउने छु। सो यहाँबाट लागौँ, अब यहाँबाट अलिक झरी कम भएर चाहिँ मोटो भ्लग गर्दैछु। ल लगाएँ त यहाँबाट। सो म कतिको चाहिँ भिजेको छु भन्ने कुरो चाहिँ तपाईँले हातबाट अनुमान लगाउन सक्नुहुन्छ। हेर्नुहोस्, हेर्नुहोस् न हात क्या डरलाग्दो आज मुसा भिजाइ भयो आज चाहिँ। तर रेनकोट चाहिँ म बोक्छु दुईवटा, एउटा होइन दुईवटा, एउटा चाहिँ यहाँ बोकेको छु, एउटा चाहिँ लगाएको छु। रेनकोटले चाहिँ निकै थाम्दैछ क्या। अनि पुरा तेल, पुरा पेट्रोल गनाउँदैछ क्या बाइकमा तपाईँको। यो इस्यु चाहिँ कसरी र किन आयो भन्दा चाहिँ, जुन चाहिँ मैले सैलुङ राइड गरेको थिएँ, त्यो सैलुङ राइडमा चाहिँ अनि म 200 किलोमिटरमा ब्रेक लिएको थिएँ, फेरि दुईजना डबल राइडमा। फेरि डे टूमा चाहिँ एकदमै डरलाग्दो अफ रोड भएर उकालो अपहिलमा स्टिप रोड भएर चढ्नु परेको थियो है, दुईजनामा। सो त्यसैले बाइक एकदमै हिट भएको थियो। मैले रेस्ट पनि दिएको थिएँ, तर त्यस्तो लामो रेस्ट दिइनँ। कमसेकम आधा घन्टा जति चाहिँ रेस्ट दिनु पर्थेछ बाइकलाई है, तर मैले त्यस्तो आधा घन्टा जति रेस्ट दिइनँ नि त। सो मेरोमा टाइम थिएन। अन्त फेरि डबल राइड ओभरलोड भयो क्या बाइकमा, ओभरलोड पनि भयो, फेरि कम सिसीको बाइक। त्यहाँनिर नि त्यस्तो त्यो पेट्रोल गनाउने त्यो खालको सिन क्रिएट भएको थिएन। बिर्ता मोड आएर चाहिँ अलिकति पेट्रोल गनाएको जस्तो लाग्यो बाइकमा। सो मैले ध्यान दिइनँ है, त्यहाँबाट सिधै आएँ, सायद ओभरफ्लो भएको होला वा ट्याङ्क फुल भएर भनेर सोचेँ मैले चाहिँ। अनि फेरि घरमा आएर पनि त्यतिकै गनाउँदैछ। अनि मैले भोलिपल्ट चाहिँ फेरि म बाइक धुन गएँ माथि दार्जिलिङ। सो दार्जिलिङ बाइक धुएर आएर त्यहाँबाट एक हप्तापछि फेरि बाइक भएकोमा गयो, फेरि गनाउँदैछ। अनि आज भ्लग चाहिँ म भन्नुपर्दा चाहिँ आफ्टर 1 विक बनाउँदैछु। फेरि तपाईँलाई थाहै छ, मेरो अलिकति बाइक चाहिँ म अपडेट राख्छु है। सो बाइकसँग मेरो एकदम गहिरो माया बसेको छ, लगाउ बसेको छ है। सो अब हेरौँ, अब सर्भिस सेन्टर गएर यसको जुन चाहिँ यो इस्यु सल्भ हुन्छ हुँदैन है, बिस्वाद लाग्छ यस्तो प्रब्लम फेस गर्नुपर्दा है। तर thank God है, जुन चाहिँ सैलुङ राइड चाहिँ एकदम मजाले कुनै पनि अभर नपरी, दुःख त पायौँ तर बाटोमा अभर परेन, मजाले सकुशल गन्तव्यमा पुग्यौँ, फेरि सकुशल घरमा आइपुग्यौँ। र त्यसको लागि चाहिँ म एकदम थ्याङ्कफुल छु ईश्वरप्रति अनि हजुरको माया र साथप्रति। सबै गाडी धेरजसो मैले टिस्टा भेटीबाट ओह्रालो झर्दै गरेको देखेँ। अनि NH 10को अवस्था भन्नुपर्दा पनि झरी परिरहेछ त्यो यता 27 माइलबाट यता रम्बी 27 माइल यता कालीझोडापट्टि बाटो ठिकै छ, बिचबिचमा अलिकति त्यो धस्केको रहेछ, तर त्यो चाहिँ स्क्याभेटरले सोर्दै थियो। टिस्टाको जुन चाहिँ ब्रिज छ, ब्रिजको त्यहाँ छेउछाउमा चाहिँ त्यो टिस्टा खोला बढेर चाहिँ त्यहाँको पानी चाहिँ पुरै सडकभरि नदी बनेर बगिरहेको छ भन्दै थियो सर। फेरि त्यता पनि गाडी त कालिम्पोङको बसहरू जाँदै गरेको देखेँ। सो अहिले सोधखोज गरेर फर्किँदा चाहिँ म उता टिस्टाबाट जानेछु, नभए चाहिँ यता टिस्टा भ्यालीबाटै फर्किनेछु। अरे फेरि यता त झरी नै परेको छैन। यहाँ चाहिँ राति पनि पानी परेन रहेछ, बिहान पनि पानी परेन रहेछ। अहिले चाहिँ पानी पर्ला जस्तो हुँदैछ, किनभने त्यहाँ पारिबाट हेर्नुहोस् न, आकाशमा पुरै कालो बादलले ढाकिसक्यो नि त। ल छिट्टै अब मोटरसाइकल चलाउनु पाइने रहेछ फ्लाइओभरमा। भनेको मात्र के थिए, परेन त अनि झरी सिलगढीमा। ए ल अब म पुग्नै आँटेँ सर्भिस सेन्टर, टिभीएस रोनिनको सर्भिस सेन्टर पुगेर चाहिँ मजाले ज्याकेटहरू खोल्छु। अर्को ज्याकेट पनि बोकेको छु, जुत्ता पनि बोकेको छु। अहिले त मैले गमबुट लगाइरहेको छु। ल म आइपुगेँ सर्भिस सेन्टर। राम्रो भिजिरहेको छ, बिस्तारै भिजेको।
Let me take you back to a time when love was as precious as diamonds. Where if you search, you would find.
Okay, म चाहिँ यहाँ सोरुममा आएँ, किन भन्दा चाहिँ इन्सुरेन्स क्लेम गर्नुपर्ने आवश्यकता आउँदैछ। के भयो भन्दा चाहिँ मेरो जुन चाहिँ रोनिनको ट्याङ्की थियो, त्यो ट्याङ्की चाहिँ अलिकति ट्याङ्कीबाट लिकेज हुँदैछ। त्यो ट्याङ्की चाहिँ एक्सटर्नल पार्ट चाहिँ वारेन्टीमै चेन्ज हुन्छ नि त, सो त्यसरी इन्सुरेन्सको लागि आएको। ल, आज भने चाहिँ मेरो साथीमा चाहिँ नयाँ ट्याङ्की लाग्दैछ। ल, यो चाहिँ रोनिनको नयाँ ट्याङ्की। ट्याङ्कीको यहाँ सबै खोलिँदैछ, पुरानो ट्याङ्कीको सबै। ओके, र सर्भिस सेन्टरमा बाइकको काम हुँदैछ र बाइकमा पुरानो ट्याङ्की चेन्ज भएर चाहिँ अब नयाँ ट्याङ्की लगाउँदैछ। सो अझै 1 घन्टा जस्तो लाग्छ। सो अहिले चाहिँ म यहाँनिर आएको छु खाना खानुको लागि चाहिँ। ल, यहाँ हाम्रो आन्टीकोमा खाना खाने ठिकै टाइम पनि भयो, 1 बज्यो होला सायद। र भयो बाइकको काम चाहिँ। र अब म चाहिँ पर फेरि सेवक रोड जानुपर्ने हुन्छ, किनभने ट्याङ्की चेन्ज भयो नि त। अन्त ट्याङ्कीमाथि चाहिँ तपाईँको ल्यामिनेसन गर्नु छ। सो त्यसैले सी आर्टिकल्स जाँदैछु। किन ल्यामिनेसन गरेन भने चाहिँ के हुन्छ भन्दा चाहिँ अब यसरी ट्याङ्क ब्यागहरू राख्नुपर्छ हो, स्क्र्याच आउँछ अफ रोडहरूतिर, त्यो रगडिएर क्या, अफ रोडतिर त्यो ट्याङ्क ब्यागको त्यो बेल्टहरू रगडिएर स्क्र्याच हुन्छ। त्यसैले ल्यामिनेसन गर्नु जाँदैछु म सेवक रोड। टुरको प्रिपेरेसन भइसकेको छ मोटामोटी। दुईवटा ब्रेक प्याड चेन्ज गरेँ, रियरको ब्रेक प्याड चाहिँ मैले घरबाटै ल्याएर आएको थिएँ, अनि फ्रन्टको चेन्ज गरेँ है। सो सर्भिस कस्ट के कति आयो, त्यो चाहिँ तपाईँलाई हिन्दी भ्लगमा बताउनेछु। सो हिन्दी भ्लगमा तपाईँले हेर्नु सक्नुहुनेछ। ओके, आइपुगेँ म सी आर्टिकल्स। सोधौँ है पहिला त्यहाँ खाली छ कि छैन। सी आर्टिकल्स चाहिँ तपाईँको यो केटिएम र बजाजको सोरुमको ठिक अपोजिट साइडमा छ।
सो यहाँ चाहिँ तपाईँले राइडिङ गियर्सदेखि लिएर stickers, custom parts, riding gears, wraps सबै हुन्छ, सबै पाउँछ, हुन्छ। मैंने कल किया था ना आपने, वो कितना टाइम लगेगा?
1.5-2 घंटा।
वो रैपिंग करने में 1.5 घंटे में तो शायद हो जाएगा ना टैंकी के ऊपर।
करेंगे ना।
ल, यहाँ चाहिँ हेलमेट पनि लानु छ पछि, अहिले चाहिँ होइन। यहाँ चाहिँ तपाईँले राइडिङ गियर्सदेखि लिएर तपाईँको बाइकको एक्सेसरिज पाउँछ। सो यहाँनिर टप बक्स पनि आएको रहेछ, के भन्छ यसलाई, प्यानियर। यो चाहिँ एडभेन्चर्स बाइकमा दामी छ, KTM 390, KTM 250, Himalayan. ए र साथीहरू, यो जुन चाहिँ टप बक्स देख्नुहुँदैछ यो झानाको, यो चाहिँ 35 लिटरको, यसको चाहिँ रहेछ 9500। अनि यो चाहिँ 45 लिटर, यसको चाहिँ रहेछ 11,500। अनि यो चाहिँ 50 लिटरको रहेछ, तर यो चाहिँ एबिएस प्लास्टिक रहेछ है, टप बक्स झानाको, र यसको चाहिँ 8500, सबभन्दा सस्तो चाहिँ यो रहेछ।
Let me take you back to a time when love was as precious as diamonds. Where if you searched, you would find.
Okay, र यहाँ सिआर डिकल्समा हाम्रो यहाँ सजल भाइले एकदमै दामी काम गर्छ ऱ्यापिङको, स्टिकर। र तपाईँहरू नि बाइकमा है, मोटरसाइकलमा यदि स्टिकर लाउनु चाहनुहुन्छ भने, ऱ्यापिङ गर्नु चाहनुहुन्छ भने यहाँ सजल भाइकोमा आउनु होला, एकदमै दामी काम गर्छ सिआर डिकल्समा। सो यसको कन्ट्याक्ट डिटेल्स चाहिँ म तपाईँलाई डिस्क्रिप्सनमा दिनेछु, अनि यहाँ कन्ट्याक्ट डिटेल्स तपाईँले यहाँनिर स्क्रिनसट गरेर सेभ गर्नु सक्नुहुनेछ।
I know that times have changed, but I don't wanna play no games, baby. I'll treat you different, so you could
okay, lamination काम हुँदैछ। म चाहिँ यहाँ वरपट्टि चिया पिउन आएँ। सिलगढीको गर्मीमा गरम चिया चुस्कीको मजा लिँदैछु। र गरम चाहिँ भएको छैन, झरी पनि परेको छैन, घाम पनि लागेको छैन है, ठिक्कको भइरहेछ। ल्यामिनेसन काम चाहिँ मोटामोटी 100मा 70% जति चाहिँ भइसक्यो। ओके, ल यहाँ कटिङको काम हुँदैछ, अब टक्कै यो सेप मिलाउने काम हुँदैछ हाम्रो यहाँ भाइकोबाट।
Be my, be my baby. Let me love you crazy. Let me hold you down like gravity to the ground. Oh, be my, be my baby. I ain't gonna be shady.
अब चाहिँ खास फिनिसिङ हुन्छ है। यो थ्री लेयर वाला है ना भाइ? थ्री लेयर वाला है ना? र बाहिरको लेयर चाहिँ निकाल्दैछ भाइले अब।
I ain't messing round. Let's fall in love. I won't let us fade away, even when we old and gray. Know that I'll be here to stay. Let's fall in love.
ल, रोनिनमा एकपल्ट यो ट्राई गरेको टप बक्स राम्रो आउँदछ लुक्स त। थोड़ा आगे जाएगा ना वो खोल के?
आगे जाएगा, लेकिन थोड़ा मैं गैप रख दिया, लेकिन वो दाग वगैरह नहीं है।
हाँ जी, हाँ जी। इसको निकालना पड़ेगा ना इसको। इसको निकाल के कितने तक आ जाएगा? इतना तक आ जाएगा?
इसको निकालने से आपका इधर, हाँ, इसको निकाल के थोड़ा आगे आ जाएगा, फिट हो जाएगा।
हाँ। कैसा है, लुक्स कैसा है?
लुक तो बढ़िया लग रहा है मेरे को।
हाँ, अच्छा, अच्छा आ रहा है ना?
एकदम परफेक्ट लग रहा है।
लगाएंगे, लगाएंगे, फ्यूचर में लगाएंगे जरूर। र अहिले चाहिँ यसो हेरेको तर दामी देख्दो रहेछ। तर त्यो जुन चाहिँ यहाँ जुन चाहिँ त्यो ब्याकरेस्ट छ नि, त्यो ब्याकरेस्ट हटाएर चाहिँ त्यो अलिकति अगाडि आउँछ, अन्त लुक्स चाहिँ दामी आउने रहेछ फ्युचरमा। ल, अब चाहिँ भयो, आजको खर्च पानी भयो। यसरी हामी चाहिँ ट्याङ्क ब्याग राख्नुपर्छ नि त्यसरी हो, ट्याङ्कीमाथि। सो ट्याङ्क ब्याग राख्दा चाहिँ के हुन्छ भन्दा चाहिँ स्क्र्याच हुन्छ यस्तो बेल्टले गर्दा क्या। अब त स्क्र्याच भयो भने त्यो माथि माथि मात्रै हुन्छ नि त ल्यामिनेसन गरेको। सो अब यो ल्यामिनेसन कितना, 1 इयर का है ना वारेन्टी? वारेन्टी 1 इयर का है ना? वारेन्टी चाहिँ तपाईँको यसमा 1 इयरको आउँछ। सो अब ढुक्क भयो एक वर्षसम्म, एक वर्ष त मजाले जान्छ। ये साइकल किसका है?
यस्तो हल्का हुने नि बाइकहरू नि, झुरुक झुरुक उचालेर राख्ने। यहाँबाट फेरि युटर्न लिनुपर्ने हुन्छ। ल यहाँ केटिएम सोरुम छ, केटिएम सोरुमको ठिक अपोजिट साइडमा छ है श्रेया डिकल्स। तपाईँले यहाँनिर राइडिङ गियर्स, बाइकको एक्सेसरिज, ऱ्याप्स, स्टिकर सबै कुरो एभाइलेबल छ। सो आज चाहिँ मौसमले साथ दियो। अब उता NH10तिर, NH10मा टिस्टामा के कस्तो होला सिचुएसन आजको, मलाई कस्तो फिल भइरहेछ नयाँ ट्याङ्की लगाएर चाहिँ नयाँ रोनिनको डेलिभरी गरेर घर ल यस्तो फिल हुँदैछ क्या आज मलाई। ल अब चाहिँ त्यहाँ पर जानेछु तपाईँको यो टिभीएस रोनिनको सर्भिस सेन्टरमा एकपल्ट हेरौँ। त्यो प्यानल पनि अलिकति डढेको छ अनि जो स्टिकर पनि उकिला उकिला जस्तो हुँदैछ नि त। सो के भन्छ उनीहरूले, ये देखे ना ये स्टिकर, ये प्यानल को क्या करें आप, ये भी जो फ्यूल के कारण से यहाँ पे जल गया ना।
मुझे ये कारण से जो लीकेज हुआ ना, उस कारण से।
हाँ ओके। र म सर्भिस सेन्टरबाट सिधै सेवक रोड आएँ। ओके, जो यो साइड प्यानल चाहिँ चेन्ज नहुने रहेछ र यसमा चाहिँ म पछि ब्ल्याक कलरमा, ब्ल्याक र व्हाइटमा चाहिँ ऱ्यापिङ गर्नु पऱ्यो। ल अब लागौँ। यसको तपाईँले भन्नुहुँदै थियो अलिकति स्पिडमा चाहिँ यसको विन्ड ब्लास्ट कतिको हुन्छ, सो अलिक स्पिड कुदाउँदा अडियो क्लियर सुन्छ सुन्दैन, सो तपाईँले भन्नुभएको थियो। हुन त यो हेलमेट मोटो भ्लग गर्ने हेलमेट होइन है, हेलमेट यो कम दामको हो नि त, अन्त यसबाट अलिकति विन्ड त भित्र छिर्छै छिर्छ क्या। तर पनि म ट्राई गर्दैछु। अहिले म स्पिड छु तपाईँको 77को स्पिडमा छु। सो के कस्तो आउँदैछ अडियो क्वालिटी, प्लिज आफ्नो आफ्नो फिडब्याक चाहिँ दिनु नबिर्सिनु होला। ल ल यसलाई चाहिँ अलिकति ओभरटेक गरेर जाउँ ट्रकलाई। ल यता चाहिँ चारैतिर कालै कालो भएर आयो। अब उता NH10तिर कस्तो छ अवस्था आजको। सो यसलाई पनि ओभरटेक गरेर जाउँ मालगाडीलाई। र अहिले म 83को स्पिडमा छु र के कस्तो आउँदैछ है अडियो क्वालिटी। अब म अलिक पछि चाहिँ मैले एउटा हेलमेट चाहिँ अपग्रेड गर्नैपर्छ। अनि सञ्जय बुबुले पनि मलाई भनिबस्छ कि तिमीले अरू कुरोमा चाहिँ अपग्रेड गर्छौ तर हेलमेट चाहिँ तिमीले कहिले किन्दैनौ है, त्यही पुरानो हेलमेट टालटुल पारेर लाउँछौ है भनेर भनिबस्नुहुन्छ है। सो यसपालि चाहिँ हेलमेटमा पनि अपग्रेड गर्नै छ मैले। उताबाट गाडी आउँदै रहेछ है। सो सिबक रोडमा चाहिँ अलिकति ओभरटेक गर्दा चाहिँ अलिकति ध्यानपूर्वक ओभरटेक गर्नुपर्छ, यो ओभरटेकिङ गर्नुपर्छ यो सिबक रोडमा चाहिँ, किनभने उताबाट पनि बत्तिँदै आइरहेको हुन्छ गाडी बाइकहरू हो, यताबाट पनि बत्तिँदै गइरहेको हुन्छ। भगाएर हेरौँ है, 86, 89, 92, 96 गाडी आइहाल्छ उताबाट। र 90 एबभको स्पिडमा पनि के कस्तो आउँदैछ अडियो क्वालिटी। ओके, र म चाहिँ यता टिस्टा आइपुग्नु लागेँ है। सो हेर्नुहोस् न, अत्रो ढुङ्गा झरेछ माथिबाट। ल अब अघि बिहान सिलगढी जाँदा चाहिँ यता माथि टिस्टा भेलीबाट 27 माइल निस्केर गएको र अहिले घर फर्किँदा चाहिँ टिस्टाबाट जाँदैछु। र अस्ति न्युजमा चाहिँ टिस्टा रिभर ओभरफ्लो भएर सबै त्यो पानी रोडभरि खोला बनेर बगिरहेको थियो। र अहिलेको के कस्तो छ है मैले सोधखोज त गरेको छैन, तर गाडीहरू त उताबाट आउँदैछ। त्यो पनि रोनिन बाइक किन्नु हुँदैछ, यस्तो सानो सानो गल्तीहरू तपाईँले मैले जस्तो गर्नुभयो भने चाहिँ तपाईँको त्यो अन्डर वारेन्टी नै एक्सटर्नल पार्ट्सहरू चेन्ज हुँदैन क्या। जस्तै म मेरो त्यो साइलेन्सर चेन्ज भन है, सो राम्रो हो। अब यस्तो चेन्ज गरिदिँदैछ तपाईँलाई अन्डर वारेन्टी नै, अनि किन बाइक नकिन्ने? बाइक दामी छ, माइलेज राम्रो छ, पर्फर्मेन्स राम्रो छ। विशेष र खास कुरो चाहिँ तपाईँहरू पनि रोनिन बाइक लिनुको लागि सोच्नु हुँदैछ भने अनि रोनिन अनर हुनुहुन्छ भने सो यो कुरो थाहा छैन भने तपाईँलाई म जनाउँदैछु। अनि तपाईँले मोडिफिकेसन चाहिँ अब साइलेन्सरतिर है, साइलेन्सरमा अब त्यो रस्टिङ इस्यु आयो भने पनि तपाईँको अन्डर वारेन्टी नै चेन्ज हुन्छ। तर त्यसमा रस्टिङ आएकोमा तपाईँले त्यो स्प्रेहरू नगर्नु होला है। स्प्रेहरू गर्नुभयो भने चाहिँ के हुन्छ भन्दा चाहिँ चेन्ज हुँदैन रहेछ क्या। ल्यान्डस्लाइड भएको ठाउँ चाहिँ यही रहेछ क्या, किनभने उताको गाडी रोकिरहेछ नि त यताबाट।
उता 27 माइल उता चाहिँ राम्रै छ बाटो क्या, अलिकति हेभी रेन भयो भने नि टिस्टा भ्यालीबाट मङ्पुबाट ओह्रालो झर्दा चाहिँ हुन्छ, तर यो टिस्टाबाट चाहिँ आउँदा चाहिँ अलिकति गाह्रै हुन्छ हेभी रेनमा चाहिँ। यो त निकै सेपेर आयो त फेरि। ल्यान्डस्लाइड रहेछ, लाग्यो होला, दिन्छ होला, मोटरसाइकल त छिराउनु हुन्छ। यहाँ चाहिँ भर्खरै मात्रामा ल्यान्डस्लाइड भएको रहेछ हेर्नुहोस्, अम्बो कत्रो कत्रो ढुङ्गाहरू। ल अझै धेरै झऱ्यो भने, झरी पऱ्यो भने त यहाँ त हुने रहेछ नि। अम्बो हो, थैट थैट तेरिका। ल यहाँ चाहिँ एकदम बढी स्लिपरी भएको रहेछ रोड। सायद झरी यो टिस्टा रिभर चाहिँ ओभरफ्लो भएर यहाँभरि खोला बनेर बगेको ठाउँ चाहिँ सायद यही होला कि अब अलिक पर हो कि। यस्तो हुन्छ नि त NH10मा चाहिँ, उताबाट ट्रकहरू यस्तो भारी भारी ट्रकहरू कुद्छ, अनि यो सडकलाई भार पर्छै पर्छ नि। फेरि त्यही माथि यो टिस्टा रिभरले तलबाट टिस्टा रिभरको त्यो उयोले छालले हिर्काउँछ नि त यो सडक मुनिपट्टिको भित्तालाई, अन्त अझै कमजोर बनाइदिन्छ क्या यो सडक। ल ट्रक चाचा ट्रक बाजेले त छपक्कै छोपेर हिँड्छ सडक। अम्बो लु हेर्नुहोस् टिस्टा रिभर उताबाट नै आउँदैछ बाइकर्स। यो ट्रकलाई चाहिँ नि ओभरटेक गरेर जानु पाएको भए हुन्थ्यो, यसलाई चाहिँ ओभरटेक गरिहालौँ खुल्ला सडकमा चाहिँ। ओ लो थैच। यहाँ त अन्त रिभरै भएको रहेछ नि त। अम्बो साथीहरू, लु यताबाट जाउँ होला। थैट, यो ट्रकको पछि पछि लाग्यो भने त गाह्रो हुने रहेछ नि हौ। थैट, NH10मा झर्ना हेर्नुहोस् है साथीहरू, लु लु हेर्नुहोस्। वाउ, ल म टिस्टा रिभरको नजिक आइपुग्नु आँटेँ है। ए झर्ना चाहिँ यहाँ माथि यति मजाको देखेँ कि एकछिन रोक। हेर्नुहोस् क्या दामी, वाउ, हल्का त्यो तुवालो उठाएको दामी। अम्बो टिस्टा रिभरको रौद्र रूप हेर्नुहोस् न। ए यहीँनिर हो यो जुन चाहिँ नदीको पानी चाहिँ यहाँ सडकसम्म आएको, यहाँ माथि डल्लै यहाँ झिलै भएको रहेछ अन्त। अम्बो लु हेर्नुहोस् पानी थैच, पुरा स्लिपरी भएको रहेछ। अम्बो लु रिभर त यहीँ छ। त्यो जुन चाहिँ यो कालिम्पोङ सिक्किमलाई सँग दार्जिलिङलाई कनेक्सन गर्ने जुन चाहिँ यो ब्रिज छ नि अगाडिको, त्यो ब्रिज को जुन चाहिँ त्यो खम्बा छ नि, त्यो खम्बाको माथि माथि धेरै माथि आधा भागसम्म नै पानी आइसकेको छ हेर्नुहोस्। अम्बो थैच। ल तकदाबाट देखिएको साँझको दृश्य। ल म सिधै टिस्टाबाट तकदा आइपुगेँ। सिलगढीबाट फर्किँदा चाहिँ झरीमा रुझेन भिजेन, thank God है। ल रोनिनलाई मैले यहाँनिर पार्क गरेको छु। सो नयाँ ट्याङ्कीको साथमा लुक्स एकदम नयाँ देखिरहेछ है। अनि यो ट्याङ्की चेन्ज गरेर चाहिँ यसको पिकअप र पावर अझै इन्क्रिज भएको छ क्या। सायद त्यो पुरानो ट्याङ्कीमा चाहिँ त्यो गाउँतिर त्यो लोकल तेलहरू हालेको त्यो ट्याङ्की मैलो भएको थियो होला है। सो ट्याङ्की मैलो भन्यो भने अलिकति पिकअप कम लिँदो रहेछ नि त। सो नयाँ ट्याङ्की हालेर चाहिँ त्यो पिकअप पनि एकदम दामी लिँदैछ। सो एउटा इमर्जेन्सी राइडको प्रिपरेसन मोटामोटी भइसकेको छ, लगभग भइसक्यो है। सो अब चाहिँ घरमा गएर प्याकिङको काम छ। सो इमर्जेन्सी राइड चाहिँ कहाँ जाँदैछु, किन जाँदैछु, घुम्नुको लागि गएको छैन म, इमर्जेन्सी काम आइपरेकोले गर्दा चाहिँ म जाँदैछु है। सो कहाँ जाँदैछु त्यो चाहिँ तपाईँले राइडमै थाहा पाउनुहुनेछ है।